दाइ, हामी अब मार्फा भिलेज छिर्न थाल्यौँ।
ल, हामी अहिले मार्फा भिलेजमा छौँ।
ल, त्यो बोर्ड देखाउनु, welcome to historical village Marpha village.
ल, Marpha village यतैबाट जाउँ त।
यो
ल, मार्फाको प्रवेशमा छिर्यौँ होइन।
मार्फा गाउँमा छिर्यौँ।
यहाँ चाहिँ पहिला धेरै फिल्महरू बन्या भएर यो फेमस छ होइन।
विभिन्न गल्लीहरू छन्।
ल हेर्नुहोस् त, माटोका ढिस्का छन् यार, कहिले कहाँ।
यस्तो छ गुम्बाभित्रबाट बाइक
आहा, गुम्बाको प्रवेशद्वार। जय होस् भगवान, रक्षा गर प्रभु। सब यो स्याउबारीहरू हेर्नुहोस्। बन्दी माया हाम्रो माया हाम्रो छाया। यस्तो माथि दाउरा बर्खा हिउँदको लागि हिउँ परेको बेला जुगाड गरेर राखिराख्ने, पछि चाहिँ हिउँ पऱ्यो भने।
जुगाड गरेको यस्ता गल्लीहरू सुरु भयो।
ल, अब यो गल्लीहरू सुरु भयो होइन।
विभिन्न ड्रेसहरू, टोपीहरू, अनेकहरू यहाँ पौडीहरू हरेक देखाउनु पर्ने है।
Welcome to Dhaulagiri guest house. आहा,
यस्तो छ भित्रको यो। ल, हामीले तपाईँहरूलाई जति सक्दो भिडियो प्रष्ट
बाहिर हेर्दा केही छैन जस्तो लाग्ने, भित्र खतरा खतरा है।
अर्ग्यानिक देखाउन खोजेको छौँ।
आहा,
तपाईँहरूले देखाउनुहुनेछ।
हेलो,
जस्तै ड्रेसहरू लाएर फोटो खिच्ने तिब्बतीयन ड्रेस यस्तोमा आउनु पनि यहाँ यो जेरी गल्ली। ल, यो भनेको जेरी गल्ली यही हो।
यो जेरी गल्ली हो, जेरी गिफ्ट सप।
ल, जेरी गल्ली तपाईँ एकछिन गल्ली यही हो, छिरेर आउनु गल्लीमा
कुन चाहिँ हो? ए ल ल,
अन्डो भयो
चाहिँ जेरी गल्ली। ल हुन्छ, जेरी गल्ली रहेछ। अब यताबाट म भित्र जाँदैछु साथीहरू। जेरी गल्ली जुन चाहिँ एकदम प्रसिद्ध नेपालको जेरी फिल्म यहाँ सुटिङ भएको थियो र यो सुटिङ हुँदाखेरि चाहिँ यो गल्लीको नामै अहिले जेरी गल्ली राखिएको छ। एकदम प्रसिद्ध प्रख्यात गल्ली मुस्ताङको यो मार्फा भिलेजको एउटा गल्ली, जुन चाहिँ यो गल्लीलाई भ्रमण गर्न अथवा भिजिट गर्न देश विदेशबाट संसारबाट पनि विभिन्न मान्छेहरूको यहाँ भिजिट भइरहेको हुन्छ। हेर्न सक्नुहुन्छ, सानो पातलो गल्ली तर एकदम चिटिक्क अथेन्टिक, फोहोरको टुक्राइ छैन, सफा त्यति छ होइन। एकदम राम्रो छ। यहाँ जेरी गल्लीबाट यो भिडियो तपाईँहरूलाई बनाएर देखाउन पाउँदा खुसी लागेको छ होइन। सानो सानो घरहरू चिटिक्क परेको, सेतो कमेरो हो कि चुनाले चाहिँ यस्तो भर्याङ हुँदो रहेछ यता होइन। ल हेर्नु, यो पुरै दाउराहरू चाहिँ पछि बर्खामा चाहिँ अलिकता मार्फा लेखाएको छ माथि, हेर्नु त मार्फा। ल हेर्नु, यस्तो रहेको छ। वाह, खुसी लाग्यो यार, आनन्द लाग्यो मलाई त, धेरै राम्रो छ। अब यहाँ घरहरू चाहिँ सबै माटोको हुन्छ, अन्डरग्राउन्डेड घरहरू जोडिएका होइन। अब यो माथि चाहिँ लेन्टर यस्तो घरहरू हुन्छ, कति शताब्दी पुरानो काठहरू होला यो होइन, वर्षौँ पुरानो काठहरू। ल यस्तो रहेको छ। म चाहिँ फेरि ब्याक जान्छु यहाँबाट। यहाँ चाहिँ अब प्रायः जसो चाहिँ लोकल प्रडक्टहरू, यतै बनाइएका प्रडक्टहरूको पसलहरू अथवा यो पस्मिनाहरू पछ्यौराहरू चाहिँ यो मेड इन नेपाल नै हो। सबै चिजहरू made in Nepal. Local products, Tibetan dressing and ornaments are available here भनेको छ। फोटो खिच्नको लागि चाहिँ ड्रेसहरू पनि पाइने रहेछ। राम्रो छ यार, भित्र एकदम चिटिक्क सफा। यहाँ सरसफाइमा चाहिँ 100% ध्यान दिएको छ है, होइन त? सरसफाइ एकदम छ।
एकदम पुरा साफ।
हो, ड्रेस भाडामा पाइन्छ, यो ड्रेस लगाउने हो भने ड्रेस भाडामा। अनि यहाँ पाइने मोमो, चाउमिन, ससेज, थुक्पा यस्तो चिजहरू पनि पाउँछ। थकाली तिब्बतियन ड्रेस भाडामा पाइन्छ। ल हेर्नुहोस्, यो टक्क पसल रहेको छ। त्यहाँ च्याङ्राको हो कि के याकको टाउको चाहिँ सजाएर राखिएको छ। यस्तो रहेको छ, राम्रो छ। Nepal is very beautiful. धेरै मानेमा चाहिँ नेपाल एकदम सुन्दर छ देश, राम्रो छ। अब यहाँ यो सब टिपिकल नेपाली पुराना शैलीका घरहरू एकदमै, यो झ्यालको कला कौशल पनि यो पुरानो। अनि यो दाउरा चाहिँ हिउँदोमा चाहिँ अब यहाँ हिउँ धेरै पर्ने हुनाले होला चाहिँ व्यवस्थापन गरेर राख्ने हो कि।
यो चाहिँ झाँक्री गल्ली।
ए यो झाँग्री गल्ली
यस्तै गल्लीहरू विभिन्न नाम छन्, आधुनिक नाम गल्ली।
धेरै रहेछन् होइन? झाँग्री गल्ली, ओके।
बसेर गाइदिन्छु
होइन, म एकछिन बनाउँछु, हिँड्दै गर।
म
ल सलिना कोसेली घर यस्तो राम्रो छ हेर्नु न। ओहो, यहाँ अलिकता भत्के छ, कन्स्ट्रक्सनको काम हुँदैछ क्या। यस्तो पुरा काठै काठले तला तला बनेर बन्या हुँदो रहेछ यताको घर, सबै काठै काठको घर एकदमै। अनि माथिपट्टि चाहिँ सब घरमा, हरेक घरमा चाहिँ यहाँ खाल्डो रहेछ, यहाँबाट चाहिँ टनेल निकालेको रहेछ। हरेक घरको माथि चाहिँ यहाँ दाउरा, यो यहाँको विशेषता हो। यो टक्क यस्तो टुरिस्ट होटेलहरू होइन, चिटिक्क परेका घरहरू, एकदम ढुङ्गै ढुङ्गाले बनेका यस्तो घरहरूलाई हेर्नुहोस् त, यो दाउरा यस्तो रहेको छ, राम्रो छ। यो चाहिँ मार्फा भिलेज हो, मार्फा भिलेज। के हो प्रशान्त,
बाहिर आउनु,
यो कति पर्छ होला यार? यो त
मिलाएर दिनुहुन्छ पछि एडजस्ट गरिदिनु। आमा के छ आराम?
आरामै छु।
ओहो
पुग्नुभयो? बिर्सेर हैरानले बागवानीको एकाउन्टेन्ट क्या आउने तुम्बा मगाइराख्ने। अनि के को सुकुटी हो?
यो के अरे त्यसको हो, तपाईँहरूलाई चल्दैन बाबु हो।
बफ कहिले चल्छ? अस्ति अनि चलाइसक्यो, अनि याद छैन।
यहाँको त छैन,
यादको चाहिँ कहिले हुन्छ?
आएको छैन, कहिले हुन्छ भन्ने थाहै हुँदैन।
ओहो, यहाँ याकको टाउको राखेको रहेछ यता हेर्नु त, याकको टाउको टक्क तरिकाले। यो चाहिँ च्याङ्राको रहेछ, याकको च्याङ्रा। यस्तो राम्रो गल्ली छ यार, हेत्तेरिका। गौरी दिदीको चिया पसल, आयान्स थकाली खाजा घर। गाइस, अब हामी चाहिँ एउटा मुस्ताङको एउटा अर्को ताल रहेछ, त्यो तालमा घुम्न जाँदैछु र यसको लागि चाहिँ यो झुलुङ्गे पुल तर्नुपर्ने छ। मेरो भाइ प्रशान्त नेउपाने चाहिँ अगाडि अगाडि गइसकेछ। यो काली गण्डकी नदी हेर्न सक्नुहुन्छ, यसरी बगेको छ। जहिले धमिलो हुन्छ, पता नै यसका खास राज क्या है होइन, यो चाहिँ थाहा छैन। अब यस्तो हावा चल्छ हेर्नुहोस्, यो 12 बजेपछि सरर हावा चल्ने एकदम हुरी चल्छ क्या यता, यस्तो हुन्छ। यो रोड चाहिँ हो कालीगण्डकी करिडोर, यो हो पोखरा जाने बाटो यो हो। हामी चाहिँ त्यसको कालीगण्डकी तरेर पारी जाँदैछौँ। एकदम राम्रो छ के भन्ने, यहाँ त प्राकृतिक सुन्दरताको त वर्णनै नगरौँ, यति राम्रो छ यहाँ, हरेक चिजहरू राम्रो छ, हेर्न सक्नुहुन्छ। मुस्ताङको आलु दिदी, मुस्ताङको आलु ल्याएछ दिदीहरूले। ल साथीहरू, हामी चाहिँ टिटी ताल होइन त, मुस्ताङ जिल्लाको
मुस्ताङ जिल्लाको खरसाङ गाउँपालिकाको टिटी तालतर्फ जाँदैछौँ हामी दुई भाइ। मिस्टर यारको अरुण भाइ
पल्सर।
देख्न सक्नुहुन्छ। यस्तो छ बाटो
ल ल काली गण्डकी।
अब यो पूर्ण रूपमा बाटो बनिसकेको अवस्था छैन, यस बाइक चाहिँ जान्छ। गाई तपाईँलाई आज नै हामी अहिले एकछिनमै सम्भवतः 15 मिनटमा फेरि अर्को ताल, बिहान झुम्बा ताल देखाएका थियौँ, अहिले अब टिटी लेक देखाउँदैछौँ।
ओके,
तपाईँ दृश्यहरू के गर्छ साथीहरू हो, घर छोडेर गाउँ छोडेर घुम्न निस्किन चाहनु होला हजुरहरूले अब यो भिडियो हेरेर भनाउनु होला।
घुम्न निस्किनुहोस्।
हामी प्रकृतिसँग यथार्थ उल्लासमा रमाइरहेका छौँ। र गाई अब हामी टिटी तालतिर जाँदैछौँ।
यो सल्लाहको बास्ना हेर न,
सल्लाहको बासना यो भर्खर बिहानको भिडियोमा तपाईँले रुख बिरुवा बोट बिरुवा देख्नु भएको थिएन। मुस्ताङको मध्य भागमा छौँ, अहिले मुस्ताङको तल्लो भागमा छौँ।
चौरी चौरी हेरौँ, चौरी
अब तल्लो भागमा भएको हुनाले तल्लो यताउता चौरी
चौरी भने भाले हो, चौरी भने भाले हो कि झुपा भने भाले हो?
झोबा भने चौरी र गाईको हाइब्रिड हो, न चौरी जस्तो न गाई जस्तो, मध्यम खालको।
हो,
अनि अब जाँदैछौँ अर्कै हिमाल हिल कुटीहरू देख्न सक्नुहुन्छ।
यहाँ अर्का हिमाल आयो यार, नदेखे हिमाल आयो अझ भयो।
हल्का हल्का हल्का
कहाँ पो फैलिएको छ यो नेपाल यार।
कर्मभूमि कहाँ भएरी जन्मभूमि हो मेरो पश्चिम नेपाल। लगाइ देख्नुभयो पश्चिम नेपाल होइन, नेपाल छ। यसमा यो चाहिँ पश्चिम नेपालमै पर्छ, मुस्ताङमा परेको थियो। यो खाँदै खाँदै पर्ने कुरा भयो। रोडका सडक गर्दैछौँ हामी। दुई गीताहरू चाहिँ फेरि टोटल्ली पश्चिमकै बरन्डाइ यस्तो छ, उदाइ भाटिया छ जङ्गलको माथि वन त होला होइन, नभने झारौँला, त्यसमा केही हामीलाई केही समस्या छैन।
झारौँला। ए
नेपाली
सही छ नि बाटो, ल हेर न। अब यस्तो 10 फुटको ढलान हाल्यो भने कहिले भत्किँदैन।
हाम्रो पहिचान हिमाल, हामी घुम्छौँ हिमाल, हामी नेपाली। नेपालीहरूको पहिचान भनेको हिमाल हो।
तल हाले भए हुने रहेछ क्या,
माथि हालेर अरुण दाईले के भने, जेठो मान्छे पाको मान्छे अनुभवी हुन्छ,
तल हाले ठिक भयो देख्यौ, माथि हाले ठिक, तल हाल्यो भए सिद्धिहाल्यो, तल हाल्यो भए सिद्धिहाल्यो। कहाँ हाल्थ्यो हेर न, तल पनि कहाँ हाल्ने, माथि पनि कहाँ हाल्ने, अब कहाँ हालेर पनि काम छैन।
पाको मान्छेको भनाइ सुन्नुपर्छ भनेको हो रहेछ। अनि पाको मान्छेको भनाइ ज्ञान भनेको सही सुन्नुपर्छ।
सय गाडी निर्माण के अरे रोड निर्माण हुँदैछ यहाँ। अब यहाँ छिर्छ है प्रशान्त, छिर्छ छिर्दैन? 2 मिनट। ल ल ल, यो माटो चाहिँ कहाँ लिने? ढलानमा? ए बाहिर? ए टिटी ताल मिल्छ होइन यता हो? ए ल एकछिन साथीहरू, हामी यो कन्स्ट्रक्सनको काम हुँदै रहेछ, त्यही भएर यहाँनिर होल्ड गर्नु पऱ्यो एकैछिन है त। ल ल साथीहरू, अब हामी चाहिँ टिटी ताल पुग्दैछौँ। यहाँ एउटा टिटी गाउँ आउँछ अरे भाइ होइन, त्यसपछि ताल आउँछ भन्न सुनेको छौँ।
त्यति गाउँ।
हिमालै हिमाल छन्, अब कति हिमाल हेर्ने, यहाँ दङ्गै छौँ हामी हिमाल हेरेर। ल हेर्नु, सारा बादल लागेको यो हिमाल हो। यहाँ दुई चारवटा घर हुन्छन्, त्यसैलाई गाउँ भन्छन्। यहाँ अब गाउँ छैन नि त यहाँ।
कहाँ त्यस्तो हुने? तपाईँले मुस्ताङमा हेर्नु त बजार भनेर लेखेको देख्नु भने दुई चारवटा घर हुन्छन्, गाउँ भने लेख्यो भने घरै हुँदैन।
हो घरै हुँदैन। तैपनि यहाँ मजा छ, एकदम रमाइलो छ हाम्रो। चिसो एकदमै छ। सल्लाहका रुखहरू नै, सल्लाहको जुती। यस यो रोड पनि पिचको क्रममा रहेछ क्या, पिचको पनि क्रममा रहेछ। गिटी सिटी फालिसकेको छ नि त। पश्चिम नेपाल स्कुल हो क्या हो यो?
के अरे
स्कुल हो।
स्कुल केही होला प्राइमेरी स्कुल।
ल आयो हेर गाउँ, थोडा सा गाउँ आ गया। टिटी गाउँ आयो, टिटी बाबा गाउँ, टिटी बाबा, टिटी गाउँ यही त होइन ताल। तिमी धेरै घुमेको छौ। घुम्नुपर्छ यार भाइ, नेपाल एक्सप्लोर गर्नुपर्छ कि आफ्नै देश थाहा हुँदैन, जियोग्राफी थाहा हुँदैन, अनि अरू देशमा घुम्यो। हामी साइड रोडमा आयौँ भनेपछि अब तालमा आयौँ जस्तो लाग्यो मलाई, यो भाइले भनेको छैन। तै पनि अब टिटी ताल पुग्यौँ जस्तो लाग्यो कि मलाई। ल हेर्नु, आहा कैलाशपति।
ल गाई, जय शम्भो।
ल हेर, यो चाहिँ ताल रहेको छ यार। वाउ, त्यो अहिलेको भन्दा बृहत ताल छ त भाइ यार यो त यार।
संसार टाइपको छ, फरक छ चारैतिर।
तेरिका यार, यो बिचमा अलिकता यो ढिस्काहरू भनेर मात्रै हो, तर यहाँ बोटिङ गर्नुपर्ने हो भने आहा।
यता हेर्नु हिमाल, चारैतिर हिमाल छ यसको।
यहाँ हिमाल हेर्नु,
ऊ यता पुरै।
फुल हिमाल, फुल फेज हिमाल।
ल
ल टिटी तालमा छ।
टिटी तालको मजा लाग्नुहोस् गाइस। यही हो जिल्ला,
गाँजा फलेर धुसपट्टि छ यहाँ त यो गाँजा।
मुस्ताङ जिल्लाको टिटी ताल।
Oh my God, कति रमाइलो लिने यार टिटी तालको।
टिटी तालको मजा
मजाले सुतु यार, हावा नचले भए हुन्थ्यो।
त्यो पारिको
मन्दिरको छेउछाउ सुतु क्या राम्रो छ यार भाइ यार।
ठिक ठाउँमा ल्याएँ।
यसको निकास कहीँ रहेनछ है भाइ। त्यहाँ पनि हाइट छ हेर न, ऊ त्यहाँ हाइट छ, यहाँ हाइट छ, यहाँ हाइट छ, अनि कहीँ कहीँ निकास छैन। यो पुरै ब्लकेट ताल रहेछ क्या, यो हिमतालहरू हो क्या यो। यस्तो उसमा हिमतालहरू बनिरहेको छ नि त, त्यस्तो ताल रहेछ यार। ओ my God, यो सुन्दरता हेर्नु न यार। बाबा यार, यो सुन्दरताको वर्णन कति गर्ने होला। हे भगवान, हे भगवान, हे भगवान, हे भगवान। यहाँ चाहिँ रुखसुख हुने भाइ, अलिकता तल पऱ्यो नि त बेसीमा, त्यो रुखसुख हुने रहेछन् क्या यता। यहाँ पनि हाँस रहेछन् यार, मैले देखेँ ऊ त्यहाँ हाँस नुहाइरहेछ यो रुखको फेदमा।
छन्।
यो रुखको ऊ हेर्नु हाँस देख्नुभयो, यो रुखको जरामा ऊ खेलिरहेछ।
हेलो, के छ बुढीजी खबर?
My dear बुढो, ठिकै छ।
ल हेरौँ कता हो ल गेसको
कता आउनुभयो? यो त अस्ति गएको ताल होइन? हो नि।
कहाँ हो?
ए टिटी ताल या के भन्नुभएको थियो?
म टिटी ताल आइपुग्यो। टिटी ताल,
टिटी ताल, तपाईँ भिडियोमा रेकर्ड हुनुहुन्छ है।
हस्, ओके।
Welcome to my channel, YouTube channel Jimalba.
ए टिटी ताल पुग्यो। टिटी ताल चाहिँ देखाइदिउँ यसो।
उसो त मेरो त धेरै मिस गर्नुभयो होला नि त उसो भए।
कति मिस गरियो कति।
त्यस्तो
म त्यस्तो
आज त कोही पनि छैन रहेछ त बाबा।
कोही छैन, हामी दुईजना छौँ। त्यस्तै हो, यस्तै छ टिटी ताल हेरो बस्यो, के गर्नु र बरीलाई लै यस्तै हो।
ल ल साथीहरू, अहिले चाहिँ म भाइको प्राइभेट कुरा भइरहेछ, त्यही भएर मैले यो भिडियो काटेँ है त। हस्, thank you so much. वाइफसम्म चाहिँ कुरा गरिरहेछ, त्यही भएर। हस्, thank you.
छ के
ल गाइज, हामी मुस्ताङ जिल्लाको टिटी तालमा रहेका छौँ। हाम्रो ठ्याक्कै माथि रहेको हिमाल चाहिँ धौलागिरी हिमाल, जुन चाहिँ कुहिरोले अब ढाक्ने ढाक्ने अवस्थामा अबको 10-15 मिनटमा चाहिँ यो हिमाल चाहिँ गुमनाम हुनेछ भोलिसम्मको लागि, होइन त?
हो, नाम हुनेछ
भोलिसम्मको लागि गुमनाम हुनेछ। अहिले चाहिँ हामी टिटी तालको पृष्ठभूमिमा रहेका छौँ। यो ताल एकदम सिमसार क्षेत्रमा भएको ताल होइन भाइ, एकदम चिसो अनि एकदम चिसो मौसम र यहाँ चाहिँ पानीको दलदले छ।
मनमोहक दृश्य
र यसको पृष्ठभूमिमा पर तालको किनारमा एउटा भगवानको मन्दिर पनि रहेको छ, माथितिर सायद शौचालय अथवा केही होला। यो तालको वरिपरि चाहिँ रिङ रोड बनाइएको छ। यो हेर्नुहोस्, पारी पनि रोड छ, ऊ यो पारी रोड छ भने यतातिर पनि रोड छ, यो पनि रोड हो, सबैतिर रोड छ। यो यत्रो हिमालहरू चाहिँ हाम्रो आँखा अगाडि देखिरहेको छ, एकदम मनोरम दृश्य छ। र हामी चाहिँ यो ताल हेर्न आएका थियौँ। हाम्रो बाइक चाहिँ यहाँ खडा छ, टक्क तरिकाले यहाँ खडा छ। र अर्को कुरा यो के हो यार, बिजुलीको पोल छ त ऊ त्यहाँ छेउमा होइन, बिजुलीको पोल पनि रहेछ।
होला। अब
अब यहाँ जङ्गली हाँसहरू मतलब वाइल्ड डक्सहरू चाहिँ यहाँ ऊ enjoying in Titi lake, पुरा मनोरम मजा लिइरहेछन्।
are enjoying in Titi lake. वास्तवमा प्राणीहरूको जीवन भनेको त्यही हो, हुनपर्ने रमाइलो यस्तै हाँसको जस्तै हो।
फ्रिडम।
तर हाँस्नकै लागि भनेर हामी मानव जाति हाँस्नकै लागि भनेर कुदेर हाँस जति नै हाँस्न सकेका छैन।
तर यार हामीलाई किन तर एउटा कुरो नि भाइ, जस्तै हामी पृथ्वीमा सदियौँ कालदेखि छौँ मानव जाति, हामीलाई जाडो हुन्छ यो प्रकृतिदेखि, यिनलाई यी पानीमा छन्, यति चिसो पानीमा छन्, जाडो हुँदैन यार। के हो बायोडाइभर्सिटी भने यही हो।
यिनीहरूले यो बायोडाइभर्सिटी यिनीहरूले एक्सेप्ट गरे, हामीले गर्न सकेनौँ, हामीले नयाँ नयाँ आविष्कार गऱ्यौँ, अनि त्यही भएर हो।
हामीलाई घर बनायौँ, ऊ गऱ्यौँ,
नत्र तपाईँको हाम्रो धर्मशास्त्रमा अनि हेर्ने हो भने हाम्रा ठुला ठुला ऋषिमुनिहरू त्यो ठुला ठुला त्यो हिमालका गुफाहरूमा, त्यस्तो हिमालहरूमा त वर्षौँ सयौँ हजारौँ वर्ष तपस्या गरेको इतिहास त देख्न सकिन्छ।
कहिले कपडा लाए त तपस्या गरे।
यो सबै भ्रम हो। सुख शान्ति लोभ माया मोह यो चिसो तातो यिनी सबै सांसारिक भ्रम हुन्, भ्रम बाहेक अरू केही होइनन्।
सांसारिक
मेरो भनाइ यही छ।
कमण्डलु बोलो हिमाल में चले जाओ भाइ, कमण्डलु बोको हिमाल में चले जाओ। यस्तो राम्रो छ। ल फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ है त। हस्, thank you, bye bye भन्दै बाई।
Bye bye guys.
ल।